Hi guys, welcome back to my new भिडियोमा स्वागत गर्न चाहन्छु फेरि पनि मेरो युट्युब फ्यामिलीहरूलाई। हजुरहरू सन्चै हुनुहुन्छ भन्ने आशा छ। म पनि एकदमै सन्चै आरामै छु साथीहरू। अनि आज चाहिँ बेलुका भइसकेको छ होइन। आज चाहिँ मेरो घरमा चाहिँ पाहुना आएको छ, ठुलो पाहुना आएको छ, मेरो साथीको छोरी आएको छ नि त। अनि त्यसलाई चाहिँ मैले चिया बनाइसकेको छु। साह्रै भनेको थिएँ, कसरी सार्दैछ, कसरी सारेको खै त नि उयो छाक्नु ल्याउ न, छाक्नी उ यहाँ छौ। लु छाक्नीमा यहाँ छ छाक्नी उ। साथीहरू अँध्यारो भइसक्यो, बेलुका भइसकेको छ। अनि हामी चाहिँ अब चिया पिउने, खोइ म हालिदिन्छु, त्यो थाहा न पोखी नै पर्यो हौ। लु अदुवा लाएको चिया हामी चाहिँ खाने अब।
ल
लु पोख्यो नि त,
अदुवा धेरै पकाउनु भयो नि,
धेरै होइन, आमाले खानुभएको छ नि, यहाँ हाल त मलाई पुगेन। लु भयो भयो, त्यहाँ त पुग्छ,
यहाँ हाल्नु न।
फेरि बनाउनु म चिया। लु
अब मेरो यो
लु हामी चाहिँ अब बाहिर गयो। ऊ बिस्कुट चाहिँ यहाँ लुकाइदिएछ अभिजितले।
ल
ल साथीहरू, अब चाहिँ हामी चिया पिउने। अब चाहिँ बेलुका भयो, अदरक लाएको चिया पिउने यहाँ बाहिर बसेर मजाले दुईजना भएर। अनि मेरो छोरा चाहिँ तल गएको छ, अहिले एकछिनमा आउँछ है साथीहरू। अब चाहिँ बेलुका भयो, काम छैन, अब भात पनि पकाउने बेला भयो। चेस चिया साथीहरू, अब चाहिँ हामी चिया पिउँछौँ। सेलाइहालेछ नि है, कस्तो चाहिँ सेलाइ गएछ। त्यो चाहिँ साथीहरू टप बिस्कुट हो कि, एकदमै मिठो लाग्छ कि मलाई चाहिँ यो टप बिस्कुट। तर म चाहिँ प्रायः जसो खाँदिनँ नि त, चिया सियामा चाहिँ बिस्कुटै खाँदिनँ। तर आज चाहिँ म बिस्कुट खाँदैछु साथीहरू, चियामा चोप्दै।
के रहेछ है यो?
कालो जिरा लगाएको रहेछ। आमा त बिस्कुट त
खानु हुँदैन बुढी मान्छेले।
कस्तो मिठो छ साथीहरू। यो मेरो साथीको छोरी मेरो घरमा आउँछ क्या, जहिले त आउँदैन, आज चाहिँ आएछ त्यहाँदेखिबाट। अनि यो अब हामीहरू शनिबारको दिन चाहिँ ऊ र म च्यालेन्ज गर्नेछौँ, एकदम भबाल च्यालेन्ज आउनेछ साथीहरू। हजुरहरूले वेट गर्नुहोला, हामी चाहिँ के च्यालेन्ज गर्छौँ भन्ने कुरा चाहिँ तपाईँहरूलाई भ्लगमै देखाउनेछौँ हामीले होइन। म चाहिँ प्रायः जसो च्यालेन्जहरू गर्दिनँ नि त, अन्त यसले धेरै रिक्वेस्ट गर्यो च्यालेन्ज गरौँ न आन्टी, च्यालेन्ज गरौँ न भन्यो कि। अनि त्यही भनेर चाहिँ शनिबारको दिन चाहिँ उनीहरूको छुट्टी हुन्छ नि त, शनिबारको दिन चाहिँ हामी च्यालेन्ज गर्दैछौँ। के च्यालेन्ज गर्छौँ भन्ने कुरा त हजुरहरूलाई भिडियो मार्फतै थाहा पाइहाल्नुहुन्छ होइन। अनि साथीहरू आज चाहिँ काम पनि केही थिएन, पसलबाट भर्खरै आइपुगेको, अनि काम पनि छैन भन्दा चाहिँ बिहानै सबै कामहरू गरेर गएको। मैले चाहिँ भुइँहरू पनि तलहरू सबै सफा गरेँ। अनि त्यो लिस्नोहरूमा चाहिँ त्यो पनि एकदमै माटै माटो थियो साथीहरू। आइस अभिजितलाई सबै बिस्कुट खाइसकेछ। आमामामा, यिनीहरू त मिठोको जरै नराख्ने, तितोको पातै नछुने खालको बेहोरा छ हौ यिनीहरूको त। के भयो? तिम्रो नाम के हो भनिदेऊ त।
सब यहाँ लिम्बू
त्यो सौम्या लिम्बू हो, उसको मम्मी पनि लिम्बू, बाउ पनि लिम्बू हो साथीहरू। अनि त्यही भएर तपाईँहरूलाई मैले के भन्दै थिएँ भने, अनि सफा गरेँ साथीहरू। अनि त्यो त बाहिरको पेसेजहरू पनि सबै सफा गरेँ साथीहरू। अनि त्यही हो। अनि अब चाहिँ हामी चिया पिउँदैछौँ साथीहरू। अनि हाम्रो यहाँ चाहिँ पुरा कति बिहे नै बिहे, व्रतमान बिहे, व्रतमान बिहे, अनि बर्थडे कतिवटा आइरहेको छ क्या साथीहरू। गाउँमा चाहिँ आम्मामामा बिहे, व्रतमान, बर्थडे, राम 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 राम, कति हो कति हो बिहे बटुलोमा मान्छेहरूलाई चाहिँ बिहेमा बोलाउँदैन भनेर पिर, हामीलाई चाहिँ बिहेमा बोलाएर पिर क्या साथीहरू। यस्तो पिर हुन्छ यार। अब पैसा चाहियो नि त, पैसा अलिअलि पुग्दैन है। मलाई देखा त अब साथीहरू, चेन्ज साथीहरूलाई पनि र फोटो खिच्छ एउटा।
खिचेन।
मैले चलाउनु यो भिडियो बनाउनु लाएर लाएर यिनीहरूले पनि अहिले चाहिँ भिडियो बनाउनु आइसकेको छ। अनि फोटो ब्लग बनाउँदै बनाउँदै यिनीहरूले पनि मेरो भिडियोबाट चाहिँ फोटो खिच्नु आइसकेको छ। पहिले चाहिँ आउँदैन थियो, क्यामेरा बाङ्गो भयो। अनि त्यो हो साथीहरू, आजको चाहिँ छोटो मिठो हाम्रो चाहिँ भ्लग हो। आज चाहिँ भ्लग भन्दा पनि गफ गाफ कुराकानी मात्रै हो साथीहरू। र अब चाहिँ त्यस्तै हो साथीहरू, लामो भिडियो पनि हाल्नु सकिनँ साथीहरू। आज चाहिँ केही पनि थिएन, आज चाहिँ विशेष केही काम पनि गरिनँ मैले। बिहान त्यति नै काम गरेँ, अनि त्यहाँदेखिबाट पसल गएँ। अनि भर्खरै समय थियो, उज्यालो थियो।
अनि त्यही भएर हजुरहरूसँग गफगाफ पनि गर्दैछु साथीहरू। र हजुरहरू त्यही हो साथीहरू, अब हजुरहरू न्यू हुनुहुन्छ भने पनि मेरो च्यानललाई लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्नुहोला। र कहाँ कहाँबाट मेरो भ्लग हेर्दै हुनुहुन्छ अनि तपाईँहरूले आफ्नो ठाउँ पनि कमेन्ट गर्नुहोला साथीहरू। अब चाहिँ बेलुका भइसकेको छ, अब चाहिँ खाना सब्जी पनि बनाउनु पर्ने हुन्छ। र मेरो नाम चाहिँ जतिजना पनि मेरो नयाँ नयाँ भ्युवर्सहरू हुनुहुन्छ उहाँहरूलाई चाहिँ मेरो परिचय दिन जाँदैछु। मेरो परिचय चाहिँ के हो भन्दाखेरि मेरो नाम चाहिँ दिपा राई थेबे हो। म चाहिँ फिलहाल अहिले चाहिँ मोरङ जिल्लामा छु साथीहरू। हाम्रो चाहिँ यता पूर्व हो। अनि मेरो चाहिँ माइत चाहिँ हो इन्डिया हो मेरो माइत। अनि यता पहाड पनि मेरो सिनाम हो, सिनाम ताप्लेजुङ जिल्ला। साथीहरू जति पनि नयाँ नयाँ भ्युवर्सहरू हुनुहुन्छ उहाँहरूलाई त मेरो ठेगाना, मेरो ठाउँ, मेरो गाउँ कहाँ हो भन्ने कुरा त थाहा छैन साथीहरूलाई। त्यही भनेर मैले चाहिँ हजुरहरूलाई आज परिचय दिनुलाई नै मेरो यो सानो भ्लग बनाएको साथीहरू। अनि त्यही हो। अनि हजुरहरू धेरैजना नयाँ नयाँ जोडिनु भएको छ मेरो भ्लगमा चाहिँ, अनि त्यही भनेर मैले परिचय दिएँ साथीहरूलाई। अनि आज चाहिँ त्यो हो साथीहरू। आज चाहिँ खासै मैले केही कन्टेन्ट पनि थिएन, कन्टेन्ट त खासै अब केही छैन, त्यही भनेर मैले चाहिँ तपाईँहरूलाई यति नै भन्न चाहेँ। र हाम्रो चाहिँ शनिबारको दिन चाहिँ च्यालेन्ज भ्लग आउँदैछ साथीहरू। हामी चाहिँ एकदमै मजेदार च्यालेन्ज गर्न चाहिँ जाँदैछौँ साथीहरू। तर भने अब बच्चाहरूसँग च्यालेन्ज गर्नु अलिकति गाह्रो हुन्छ, उनीहरूले पिरो खानु सक्दैन। अनि पिरो खानु नसक्दाखेरि चाहिँ मलाई पनि अलिकति टेन्सन लागिरहेको छ। अब त्यही अनुसारले चाहिँ हामी च्यालेन्ज गर्न जाँदैछौँ साथीहरू। शनिबारको वेट गर्नुहोला। अब भइसके छिट्टो म भिडियो बनाउनु चाहन्छु, तर भने अब के हुन्छ थाहा छैन साथीहरूले। ल साथीहरू, त्यही भन्दै आजको मेरो छोटो मोटो भ्लग पनि त्यही होइन, भ्लग पनि होइन, कुराकानी हजुरहरूसँग गरेँ। अनि ऊ चाहिँ मेरो साथीको छोरी हो, मेरो देउरानीको छोरी हो। अनि उसको मम्मी चाहिँ उमेरले चाहिँ जेठो हो, तर भने साइनोले चाहिँ सानो हो। ए साइनोले चाहिँ सानो हो, साइनोले चाहिँ सानो होइन त, साइनोले चाहिँ सानो हो, तर उमेरमा चाहिँ जेठो हो। त्यही भनेर उसको मम्मी चाहिँ मेरो देउरानी हो। अनि उसको श्रीमान पनि मेरो बुढाभन्दा अलिकति कान्छो नै हुन कारणले गर्दा चाहिँ उसको बाबा पनि कान्छा हो। अनि त्यही भनेर चाहिँ उहाँको बुढी पनि मेरो देउरानी हुनु पुग्यो साथीहरू। त्यही भन्दै आजको भिडियो पनि यहीँ समाप्त गर्न जाँदैछु। थोरै मोरै गफगाफ गरेँ होइन।
मेरो मम्मी र उहाँ चाहिँ बेस्ट फ्रेन्ड हो है।
हामी चाहिँ बेस्ट फ्रेन्ड हो साथीहरू। हामी चाहिँ अब सँगै हिँड्छौँ, सँगै खान्छौँ, सँगै डुल्छौँ। अनि त्यही हो साथीहरू, आजको भ्लग यहीँसम्म। हजुरहरूलाई के कस्तो लाग्यो मेरो परिचय कमेन्ट गर्न सक्नुहुनेछ है। अनि नयाँ नयाँ जति पनि भ्युवर्सहरू हुनुहुन्छ उहाँहरूलाई एकदमै धेरै धेरै खान धेरै धेरै धन्यवाद भन्न चाहन्छु। र आजको भ्लग पनि यहीँ सकाउने निर्णय गरेँ साथीहरू।
Bye bye.
बाई बाई, न्यू भिडियोमा फेरि पनि हजुरहरूको सामु आउनेछु। Bye bye.